यस्तो छ जेनजीको प्रदर्शनको कारणले। यो चाहिँ हाम्रो लाइसेन्स बनाउने ठाउँ। यस्तो छ गाडीको हालत यातायातको। सेवाग्राही, तर काम चाहिँ एउटा मात्रै भइरहेछ, बुक नवीकरण गर्ने मात्र भइरहेछ है। परीक्षा हल यो यहाँ पनि ध्वस्तै पारिदिइसकेका छन्। यता पहिला थियो, आजभोलि चाहिँ उता सारे छन्। सो हेलो नमस्ते, welcome back. फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। I hope सबजना राम्रै सन्चै हुनुहुन्छ होला। फेरि पनि ब्याक भइसक्यो म चाहिँ एक महिनापछिको लामो ग्यापमा आफ्नै निरन्तरताको भ्लगमा र डेली भ्लगमा स्वागत छ। एक महिनापछिको भ्लगमा आज चाहिँ हामी कहाँ गइरहेछौँ भनेपछि हामी जाँदैछौँ यातायात धनगढी। हामी चाहिँ मामाहरूको र कर्मचारीहरूको दसैँ खर्च तलब दिनको लागि हामी जाँदैछौँ। फाइनली हामी चाहिँ पुगिसक्यौँ यातायात कार्यालय। यस्तो छ जेनजीको प्रदर्शनको कारणले। यो चाहिँ हाम्रो लाइसेन्स बनाउने ठाउँ। अलि जुम गरेर देखाउँछु। यस्तो छ अवस्था, देख्न सक्नुहुन्छ। अनि यातायात यहाँ छ हाम्रो चाहिँ राजेश्वर यातायातको। यो चाहिँ पनि झ्याल यहाँ चाहिँ छैन, खालि माथि माथि टप मात्रै छ, दुई तिनवटा चारवटा। यहाँ चाहिँ जम्मै सबै चिज फुटाइसकेका छन्, जम्मै नोक्सान मात्रै भयो। यता चाहिँ जाँदैनौँ, यहाँबाट देखाइदिन्छौँ जुम गरेर। यस्तो छ भित्रको अवस्था। ए लाइन बेलेबुक नवीकरण गर्ने मात्र भइरहेछ है। यहाँ यस्तो छ दृश्य। परीक्षा हल यो यहाँ पनि ध्वस्तै पारिदिइसकेका छन्। यता पहिला थियो, आजभोलि चाहिँ उता सारे छन्। चाहिँ यातायातमा आएर लाइन नलागेको अवस्था, यत्रो छ भिड। मतलब कि ऊ त्यो रेड रेड छन्, उहाँलाई चाहिँ हामीले लाइन लगाएको छौँ। अनि हामी चाहिँ यता बसिरहेछौँ हाम्रो दुईजना। अनि पछाडि यता यो चाहिँ लाइसेन्स नवीकरणलाई केही पनि काम भएको छैन। मान्छेहरू यता पछाडि देख्न सक्नुहुन्छ, भिड छ, गर्मी छ, बसिरहेछौँ एकजनाले लाइन लगाएर। यताको दृश्य हेर्दै, क्षतिहरू हेर्दै, पङ्खाको अवस्था। यहाँ चाहिँ मुसाको दुलो बने आगोको कारण। अहिले त राम्रो छ। यस्तो छ पङ्खाको अवस्था। यस्तो जेनजीको प्रदर्शनले गर्दाखेरि अब कसले गर्यो थाहा भएन। यस्तो छ गाडीको हालत यातायातको। यत्रा छन् सेवाग्राही, तर काम चाहिँ एउटा मात्रै भइरहेछ। यता छ टेक्निकल होला, अरू चाहिँ यता काम हुँदैछ। लाइसेन्सको चाहिँ टोटल्ली बन्द। ल फाइनली साथीहरू हामी चाहिँ काम सकाएर आइसक्यौँ। हाम्रो टोटल्ली काम सकायो र हाम्रो लाइसेन्सको काम चाहिँ एउटा चाहिँ भएन। अब हामी चाहिँ अर्को बाटो गइरहेछौँ। हाइवेको बाटो नगएर चाहिँ हामी हुलाकीको बाटो हुँदै घरतिर प्रस्थान गरिरहेछौँ। अहिले ठ्याक्क हामी चाहिँ क्याम्पस रोड पुगिसक्यौँ। एउटा बाइक चाहिँ अगाडि छ है हाम्रो। आउन चाहिँ एउटा बाइकमा मात्र हामी दुईजना मात्र आएको थियौँ, एकजना चाहिँ मिलिहालेन गाउँकै दाईहरू। यो चाहिँ गुरही चोक पनि भन्छन्, क्याम्पस रोड होला, क्याम्पस रोड। अनि यहाँ चाहिँ हाम्रो भाइरल कोपिला म्याडमको बुटिक है, बुटिक कोपिला म्याडमको चाहिँ बुटिक। अनि म उहाँलाई चाहिँ मेन्सन गर्छु, म उहाँको ठाउँमा आएको थिएँ, बट उहाँ चाहिँ हुनुहुन्न। घुमिरहेछौँ हामी आज, घुमिहालौँ। फ्री टाइम पनि छ आज चाहिँ, तर गर्मी छ। गर्मी हुनाले चाहिँ हामी चाहिँ कतै बसेको छैनौँ। अब सिधै एकैचोटि हामी चाहिँ नन स्टप एकैचोटि हामी अगाडि चाहिँ रेस्ट गर्नेछौँ। अगाडि कुन ठाउँ हो एक्ज्याक्ट त थाहा भएन, बट एउटा ठाउँ छ त्यहाँ चाहिँ एकदम बेस्ट छ क्या। त्यहाँ चाहिँ बस्नलाई शीतलो हुन्छ यति बेला चाहिँ। त्यहाँ चाहिँ हामी एकछिन रोक्नेछौँ र रेस्ट हान्नेछौँ, पानी सानी उतै खानेछौँ।
I'll get you up and going out of bed.
ल एक्ज्याक्ट हामीलाई थाहा भएन ठाउँ चाहिँ, बट हामीले बच्चाहरूसँग सोधेर जाँदैछौँ। यहाँ चाहिँ बल्छी लाउँदैछन् माछा बजाउँदै। आजको दिन यस्तै हुने भयो, हामीले बाटो नथाहा भएर फर्स्ट टाइम हो यो बाटो चाहिँ हाम्रो, नभए हाइवेको बाटो मात्रै हामीले चुज गर्थ्यौँ। अनि यहाँको हेर्नुहोस् धानहरू चाहिँ टोटल्ली पाकिसकेछ।
दसैँभन्दा अगाडि नै अब 2-4 दिन छ दसैँ आउनु, रेडी भइसक्यो। तु जन्ठो कि नै परे? तु जन्ठो? तु जन्ठो कि नै? आऊ टु आऊ, यहाँ आऊ, तु आऊ। ये भिडियो काल हेर हो ना?
चौधरी, प्रदीप चौधरी।
हाँ, कैसी के इंग्लिश स्पेलिङ बताऊ तो? हाँ हजुर। हाँ, आज चाहिँ हामी यस्तो ठाउँमा आएको छौँ कि जिन्दगीमा लाइफमा म चाहिँ यो ठाउँ कहिले पनि आएको थिएन। अनि यो चाहिँ भेडाहरू, यो चाहिँ हाम्रो गाउँतिर चाहिँ एरियातिर विलुप्त भइसकेका छन्। हाम्रो कैलालीको दक्षिणतिर मात्रै पाउने गर्दछन् अहिले चाहिँ। उहाँ बाजे चराइराख्नुभएको छ। उहाँ चाहिँ हामीले लोकेसन सोध्यौँ अनि हामीले चाहिँ यतातिर भन्नुभयो। ल्याङ्ग्वेज बुझ्नेले कमेन्ट गर्नु होला। र यहाँको चाहिँ एजुकेसन चाहिँ एकदमै लो रहेछ। यति ठुल्ठुलो बच्चाहरू अघि देख्नुभयो भिडियोमा। बच्चाहरू चाहिँ एउटा के अरे मेरो नाम, मैले चाहिँ आफ्नो युट्युबको नाम लेख्दा देखाउँदाखेरि चाहिँ स्पेलिङहरू पनि नआउने त्यस्ता पनि स्कुलहरू छ भनौँ नसिकाउने। यहाँ चाहिँ प्राइभेट स्कुलहरू कमै होला र प्राथमिक स्कुल चाहिँ एकदमै बजेट मात्रै खानेवाला मात्रै छन् यहाँ। र सर सुविधाको लागि चाहिँ आफ्नो सुविधालाई गेम से खानालाई चाहिँ यस्तो ठाउँहरू चाहिँ राम्रो राम्रो बनाइदिए खेल्नलाई ग्राउन्डहरू। एजुकेसनमा चाहिँ दक्षिणतिर चाहिँ दुर्गम क्षेत्रमा चाहिँ एउटा पनि छैन है, एक पनि छैन। सो हामीले चाहिँ यसको लागि पनि आवाज उठाउनुपर्छ। सबजनाले चाहिँ हामीले यसको बारेमा चाहिँ एकदम ध्यान आकर्षण गराउनुपर्छ सरकारलाई। अब हामी ढिलो नगरी निस्किहाल्छौँ, लेट पनि भइसक्यो हाम्रो बिरान ठाउँबाट। फाइनली म चाहिँ घर पुगिसकेँ र thank you so much है तपाईँहरूलाई मेरो वेट गरिदिनु भएकोमा, मेरो भिडियो हेरिदिनु भएकोमा। र यसपालि चाहिँ यातायातले चाहिँ ट्याक्सहरू चाहिँ बढाइसकेका जस्तै नै सिस्टम छ अहिलेसम्म। बिचौलियाहरू चाहिँ यत्तिका छन् कि तपाईँहरूको विदाउट इन्सुरेन्सको नै उहाँहरूले चाहिँ स्ट्याम्पहरू सिग्नेचरहरू गरिदिइरहेछन् क्या। सिस्टम त्यही छ, बट सिस्टम केही पनि बदल्या छैन। सो यसमा चाहिँ सरकारवालाको, स्थानीय सरकारको, त्यहाँको उपमहानगरपालिकाको चाहिँ ध्यान जाओस्, त्यही भन्न चाहन्छु। अनि एउटा चाहिँ लास्ट कुरा के छ भनेपछि तपाईँहरूको बाइक सम्बन्धी, गाडी सम्बन्धी कुनै पनि काम छ भनेपछि यातायात कार्यालयमा चाहिँ एकचोटि सम्पर्क गर्नुहोला। र लाइसेन्स नवीकरण गर्नु छ या लाइसेन्स नयाँ फर्म भर्नु छ भनेपछि अहिले कुनै पनि कार्यहरू चाहिँ सुचारू भएको छैन, दसैँपछि सायद हुनसक्छ। यति धेरै क्षतिग्रस्त भएछ भन्ने त कुरै नगरौँ, भिडियोमा चाहिँ अगाडि नै देखाइसकेको छु म चाहिँ। सो तपाईँहरू एकचोटि अफिसमै फोन गर्नुहोला। र मेरो काम पनि अलिकति काम नै रोक्यो, त्यो लाइसेन्सको काम चाहिँ केही छैन, त्यो अब दसैँपछि चाहिँ मेरो काम भइहाल्छ। सो तपाईँहरू चाहिँ एकदम अब एकचोटि काम केही पऱ्यो भनेपछि चाहिँ सम्पर्क गर्नुहोला यातायात उसमा। र साथसाथै अब म चाहिँ अलिक फ्रेस हुन जान्छु, पङ्खा सब यता बन्द गरेको छु म चाहिँ, बन्द गरेर गर्मी पनि लास्ट गर्मी भइरहेछ अहिले, नोइज आइहाल्छ भनेर म चाहिँ फ्यानहरू बन्द गरेर यत्तिकै गर्मीमा भिडियो बनाइरहेको छु। सो हेरिदिनु भएकोमा धन्यवाद। अब आउँदो दिनहरूमा चाहिँ मेरो निरन्तरता दिइरहनेछु भिडियोमा। So thanks for watching, have a good day, bye.